एमाले सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कमलबहादुर शाह नेतृत्वको सरकार अल्पमतमा परेको निष्कर्ष निकाल्दै नेकपाले राजनैतिक निकासका लागि मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। सरकारसँग बहुमत नभएकाले मुख्यमन्त्री शाहले राजनैतिक निकास दिएर बाटो खोल्नुपर्ने नेकपाको भनाइ छ। नेकपा संसदीय दलका नेता खगराज भट्टले अहिलेको अवस्थामा अल्पमतको सरकारले प्रदेशलाई बजेट शून्यतातर्फ लैजान सक्ने भन्दै मुख्यमन्त्रीले जिम्मेवारीपूर्वक निकास दिनुपर्ने बताए।
सरकार गठबन्धन जोगाउन पनि असफल भएको छ, बजेट ल्याउन पनि असफल भएको छ र सदनको विश्वास कायम राख्न पनि असफल भएको हुनाले अब यस्तो संवेदनशील अवस्थामा यो अल्पमतको सरकारले लामो समय लिने कुरा प्रदेशको दीर्घकालीन हितका निमित्त यो राम्रो परिणाम दिँदैन। त्यो भएर माननीय मुख्यमन्त्रीजीलाई यो यथार्थलाई दृष्टिगत गरी छिटोभन्दा छिटो मार्ग प्रशस्त गरिदिनका लागि।
सुदूरपश्चिम सरकारले असार 1 गते प्रदेशसभामा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2083-84 को बजेट अझै पारित हुन सकेको छैन। असार मसान्तसम्म बजेट पारित हुन नसके प्रदेश बजेटविहीन अवस्थामा पुग्ने भन्दै नेकपाले सरकारको आलोचना गरेको छ। नेकपा संसदीय दलले सुदूरपश्चिममा सबैभन्दा ठूलो दलको हैसियतमा सरकारको नेतृत्व गर्ने दावी गरेको छ। प्रदेशसभामा नेकपाका 22 जना सांसद रहेका छन्। यद्यपि सरकार गठनका लागि आवश्यक 27 सांसद पुर्याउन नेकपालाई थप समर्थन आवश्यक पर्नेछ। प्रदेशसभामा नेपाली कंग्रेसका 18, नेकपा एमालेका 11 र राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 जना सांसद छन्। बहुमत जुटाउन नेकपाले कंग्रेस वा एमाले मध्ये कुनै एक दलसँग सहकार्य गर्ने तयारी गरेको छ।
उहाँहरूको सरकार असफल भइसकेको स्थितिमा र उहाँहरूको बिचमा तत्काल फेरि त दुइटै मिल्ने सम्भावना पनि नदेखिएको स्थितिमा र दुवै पक्षसँग समदूरीमा रहेर सम्बन्ध राख्न सक्ने वातावरण हामीसँग मात्रै रहेको स्थितिमा र यो सदनको सबभन्दा ठुलो दल भएको कारणले पनि हाम्रो नेतृत्वमा अब सबै दल मिलेर सरकार बनाउने भएन भने पनि अब एउटा सदनको विश्वासपात्र र जनताको समर्थन प्राप्त सरकार बनाउनका लागि प्रदेश सभामा रहेका सबै दलहरूसँग हार्दिकतापूर्ण संवाद प्रक्रिया अगाडि बढाउनु पर्ने।
सत्ता सहकार्यका लागि विभिन्न दलसँग छलफल गर्न नेकपाले खगराज भट्टको संयोजकत्वमा 5 सदस्यीय वार्ता समिति गठन गरेको छ। समितिमा नेकपा संसदीय दलका उपनेता प्रकाश रावल, प्रमुख सचेतक खुशीराम चौधरी तथा पूर्व मन्त्रीहरू मानबहादुर धामी र रमेश धामी सदस्य रहेका छन्। समितिले नेपाली कंग्रेस, नेकपा एमाले लगायत दलसँग सरकार गठनका विषयमा छलफल गर्ने जनाइएको छ। एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका मुख्यमन्त्री शाहले नेकपासँग छलफल गर्दै बजेट पारित गर्न सहयोग मागेका थिए। तर नेकपाले सरकारको नेतृत्व परिवर्तन नभएसम्म यथास्थितिमा बजेट पारित गर्न सहयोग गर्न नसकिने स्पष्ट पारेको छ। यसअघि बजेट विवाद चर्किएपछि मुख्यमन्त्री शाहले एमालेका मन्त्रीहरूलाई जिम्मेवारीबाट हटाएका थिए। त्यस लगतै एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। न्युज 24 टेलिभिजनका लागि कोइलालीबाट क्यामेरामा वीरेन्द्र सिंह ऐरीका साथ टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।